यति अग्लो बनाइदिनु भएको हालेर सबै बस्नु थालेछ।
एक गिलास हालिदिनु।
राइट छ, राइट एकदम।
तेल दलेर अरे।
दाजुले अर्को चाहिँ लगेको निस्किजाने चाहिँ।
यति अग्लो बनाइदिनु भएको छ अरे अहिले त। थोरै तक्ता ठोकेर।
गाह्रो छ हौ त्यो त।
आज पनि हामी चाहिँ सुँगुरको मासु चट्टै उसिनेर खाने होइन बुढी?
हजुर बुढा।
त्यसलाई कति राखिदिएको, भुटेर राख्दैछ?
छ त हौ अब। नकराउने चाहिँ कस्तो खालको हुन्छ भन्नु त लु।
टन्न खान दिनुपर्छ नि रुखमा।
हालेर सबै बस्नु थालेछ। हुन्छ यहाँ। अलिक उम्रेपछि। पहिलो।
म पनि साग टिप्न जाने।
जानु नि। दुईजना छौँ, लुगाहरू चाहिँ के गर्नु झन् तताएको हो। के गर्नु देखेर हाल्नुपर्छ। भनेको नि खालको हुन्छ त झन्। घरि त कुदेर आएर पछि गएको हुन्छ नि त। आहा गरिराख भने किरा दक्ष होइन है साथीहरू।
रेडी गर्दैछु।
है छोरा मरेको बेलामा ए यस्तै छ जिन्दगी, के गर्नु।
झारेको तपाईँले फ्याँकी झारेकोदेखि यत्रो यत्रो छ, एक बारी छ।
त्यो यत्रो यत्रो ल्याउन सुपर चारो ए।
यहाँको मैले ल्याएको, अनि माथि त काँचो अलिकति भएको सुके सुकाउनु लाग्दाखेरि।
मैले भात त्यत्तिकै बसेको छु।
वाटर
लाग्यो होला।
वाटर।
हुन्छ, धन्यवाद। खालेँ है म त फेरि।
खोर्सानी आधी दिएको छु ल छिटो।
हुन्छ हुन्छ, धन्यवाद। स्टाइल पर्छ त।
नुनहरू लागेछ।
एकदम ठिक छ, मलाई त राइट छ, राइट एकदम।
हुन मसला त खाने बानी त।
बस्छु।
पुग्यो। ठिकै रहेछ एकदम। मुटु भइरहेछ, मुटु भइरहेछ,
ठिक भएछ।
लिमिटमा भएछ।
लिमिटमै भयो, पर्खिँदै माग्दै खानुहोस् है।
आफ्नो घरमा मागिहाल्छु नि, खाएको खाएको नि भयो। खाइयो टन्नै। अब चाहिँ निस्क्यो है ससुरो।
फेरि एउटा तेरो खुट्टा पनि बिगारेको छ है।
कहाँ अलि राम्रो हुँदैछ नि।
त्यो भनेको कुरा त चुपचाप बस। म त अहिले भनिहालेँ, म त सोधेन नि त।
बुढी है।
ल बुहारी।
हस् हस् हस्।
खाइयो। म त के गर्नु, जिन्दगानी यस्तै छ ससुरो त के गर्नु।
खानु मन पाइन्छ, बाँड्नु पाइन्छ।
को को आएको छ को? छोरो पनि आएको छ देवा?
म मात्रै आएको,
ए
आमासँग म त बिर्सनु। है त।
निम्तो खान जानुभयो? निम्तो खान जानुभयो?
म गइनँ।
किन?
म निम्तो छैन।
ए।
कसले मलाई भनेको?
छैन पो। झुक्कलमा त हो त।